सरकारी निकायलाई पनि नराम्रो भन्न मिल्दैन। उहाँहरूले आफ्नो गमलामा, आफ्नो मन्त्रालयमा रोप्नु भएकै छ होइन, उहाँलाई पनि नराम्रो नभन्नु।
नमस्कार। नमस्ते, के छ?
तर मात्रै एउटा कृषिको विषयमा चाहिँ अलिकति प्रष्ट धारणासहित अलिक कृषिलाई प्राथमिकतामा राखेर एउटा चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने कुराहरू र कृषकको चाहिँ समस्याहरूलाई समाधान गर्ने कुराहरू र खास गरी कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुको चाहिँ उचित मूल्य व्यवस्थापनको लागि मात्रै पनि सरकारले चाहिँ पहल कदमी लियो भने अहिले चाहिँ बाँझो रहेका हाम्रा चाहिँ गाउँघर वनपाखाहरू चाहिँ जति पनि बाँझो छन् ती सबै चाहिँ हरियाली हुन्थे, ती सबै चाहिँ बाँझो रहन्थेनन् भन्ने लाग्छ।
बिजोग बनाइदियो।
त्यसैले सरकारले चाहिँ कृषिलाई फरक तरिकाले सोच्नको लागि आवश्यक छ।
र अहिले हामी हेरिरहेको छौँ, एकदम रमाइलोसँग रोपाइँ गरिराख्नु भएको छ। यसो रोपाइँ गर्दा कृषिलाई हामी निर्यात गर्छौँ, अहिले हामी आयात गर्नुपर्ने अवस्था छ। तपाईँले नै त्यति भोग्नुभयो यो अहिलेसम्म आएको कसरी?
जस्तो मैले सुरुमै भने नि त, यो सरकारको कृषिप्रति कमजोर धारणा छ कि धारणा, त्यो नीति, त्यो नियम र त्यो लक्ष्य चाहिँ फरक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हँ? भिडियो जान्छ?
त्यो माटोमा लडिरहनु गर्दा कतिको रमाइलो भइरहेछ?
रमाइलो भइहाल्छ। हामी
कपाल हात छ फेरि।
यो हराउँछ भनेर
एउटा यो असारे गीत एउटा
यहाँ केही गलत नियतको मान्छे पनि आउँछ नि फेरि।
असारे गीत एउटा सानो टुक्रा।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो बचन, मनमा छैन खिर, मनमा छैन खिर, घरमा छैन शीतलो वचन, मनमा छैन खिर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब यो खेती लगाउने बेला छ।
यो त ठेप्नु न त।
आउनु अध्यक्ष आउनु।
क्यामेरा छ, क्यामेरा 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 क्यामेरा।
अरू त ठिकै थियो कि घरमा कुन ट्याक्सी लगिदिन्छ मलाई? मलाई घरमा कुन ट्याक्सी लगिदिन्छ भने ट्याक्सीमा बस्नु देला नि त मलाई। एक कानै नसुने कि कान खसेर होइन त। सही सही।
हो माले हो।
एकदम रमाइलो लागिरहेको छ। Thank you.
ए हजुर, बनाएर रुच्नु भयो नि त होला।
मैले मागेर ल्याएको बर्बाद हुन्छ।